आज हामी तपाईहरुलाई यो एउटा जडीबुटी देखाइरहेको छौँ। यहाँ हेर्नुहोस्, यो सानसानो मजाले फुलिरहेको छ है। यो एक प्रकारको यो रातो रातो फुल्ने गर्दछ अनि पात पनि तपाईहरुले देख्नुहुँदैछ। यसको चाहिँ पञ्चाङ्ग नै प्रयोग गरिन्छ जडीबुटीमा। पञ्चाङ्ग भन्नाले यो आयुर्वेद भाषा हो र पञ्चाङ्ग भन्नाले तपाईहरुले फुल भयो, पात भयो, यसको जरा भयो, यसको पत्ता भयो, यसको छाला भयो, सबै सबै नै बोक्रा भयो, सबै सबै नै प्रयोग गरिन्छ। र अहिले घरिभरि हामीले यो औषधिको निम्ति नै यो टिपिरहेको छौँ है। र यसलाई चाहिँ तपाईहरुले के केमा प्रयोग गर्न सक्नुहुनेछ भनेर भन्दाखेरि चाहिँ यसले चाहिँ विशेष गरेर हाम्रो शरीरको भित्री भागलाई, भित्री भागमा हाम्रो शरीरमा भएको भित्री अङ्गहरूको लागि निम्ति एकदमै फाइदाजनक मानिन्छ। जस्तै हाम्रो यसले किडनीलाई डिटक्स गर्ने गर्दछ, हाम्रो कलेजोलाई डिटक्स गर्ने गर्दछ, मुटुलाई स्वस्थ राख्ने गर्दछ यसले है। अनि यसले हाम्रो कोलेस्ट्रोललाई पनि एकदमै कम गर्ने गर्दछ। कोलेस्ट्रोल जस्तै अतिरिक्त चर्बीहरू है, नराम्रो यो बोसोहरू जम्मेको, जस्तै लिभरमा बोसोहरू जम्मिने गर्दछ, तपाईँको यो मुटुमा है सङ्क्रमणहरू हुने गर्दछ, यो किडनीमा है, यस्ता विभिन्न किसिमको समस्या हुन्छ। त्यस्तोमा यसले धेरै फाइदा दिने गर्छ। अनि विशेष गरेर के छ भन्दाखेरि यसले चाहिँ हाम्रो उच्च रक्तचापलाई पनि नियन्त्रण गर्छ। यसले हाम्रो मेटाबोलिजमलाई बढाउने गर्दछ र यसले हाम्रो कोलेस्ट्रोललाई एकदमै, कोलेस्ट्रोललाई तुरन्तै यसले घटाउनमा यसले काम गर्दछ र कोलेस्ट्रोल घटेपछि हाम्रो यसले हरेक कुरालाई नियन्त्रणमा राख्ने गर्दछ। यसले हाम्रो मुटुलाई स्वस्थ राख्ने गर्दछ, मुटुको समस्यालाई नियन्त्रण गर्ने गर्दछ, मुटु सञ्चालनमा यसले फाइदा गराउने गर्दछ। र साथै यसले के गर्छ भन्दाखेरि यसले उच्च रक्तचापलाई नियन्त्रण गरेको कारणले गर्दाखेरि यसले त्यो त गर्छै गर्छ, त्यति मात्र होइन। र अरू के छ भन्दाखेरि यसले हाम्रो सुगरको जो बिमारीहरू हुन्छ, सुगरको जो बिमारीहरू हुन्छ उनीहरूले यो सुगरको बिमारीहरूले पनि यसको फुल अथवा पातको रस तपाईले बिहान बिहान पानीमा उमालेर खानुभयो भने एकदमै राम्रो हुन्छ। यसले सुगर तपाईको कन्ट्रोल भएर जान्छ। र अर्को के छ भने तपाईको हात खुट्टाहरू दुख्छ, जिउहरू कटक कटक दुख्ने गर्दछ, कम्मरहरू दुख्ने गर्दछ है, शरीरमा यस्तो खाले समस्याहरू तपाईलाई छ भने केही गर्नु पर्दैन। तपाईले यसको पातको रसलाई, पातलाई तपाईले कुच्याउनुहोस्, कुच्याएर यसमा केही मात्रामा तपाईहरूले मह पनि मिसाउनुहोस्। मिसाएर तपाईहरूले सधैँ यसको सेवन गर्नुहोस्। सधैँ तपाईहरूले सेवन गर्नुभयो भने तपाईको त्यो ढाड दुख्ने, कम्मर दुख्ने, शरीर दुख्ने यस्ता तमाम तमाम रोगहरू पनि निको हुने गर्दछ। र यो तपाईहरूले फुलको पनि प्रयोग गर्नु, यसको सब्जी तपाईहरूले खान सक्नुहुनेछ, यसको फुलको सब्जी खान सक्नुहुनेछ, यसलाई पानीमा भिजाएर यसलाई तपाईहरूले यसको रस खान सक्नुहुनेछ। र यसलाई सधैँ लामो समयको निम्ति, सधैँभरिको निम्ति राख्नु हो भने यो अहिले यो समयमा मात्रै यो फुल्ने गर्दछ। अब यसको यो समय सकेपछि यसले फेरि अर्को साल मात्रै फुल्ने गर्दछ। त्यही कारणले गर्दाखेरि तपाईहरूले फुललाई कलेक्सन गरेर, कलेक्ट गरेर त्यो फुललाई तपाईहरूले सुकाउनुहोस् घाममा, सुकाएर त्यो सुक्खा हुन्छ। अनि सुक्खा भएपछि तपाईहरूले यो फुललाई तपाईहरूले सधैँ कुनै पनि समयमा यसलाई भिजाएर तपाईहरूले सब्जी खान सक्नुहुनेछ, यसलाई भिजाएर तपाईहरूले यसको पानी खान सक्नुहुनेछ है। र फुल पाउनु भएन भने पातको प्रयोग गर्नुहोस्, पातले पनि भयङ्कर काम गर्ने गर्दछ। यसले धेरैभन्दा धेरै हामीलाई शरीरलाई धेरैभन्दा धेरै फाइदा दिन्छ। हरेक कुरोलाई शरीरको हरेक कुनामा यो जाने गर्छ। यसले हाम्रो रगत सञ्चालनमा धेरै फाइदा गराउँछ, रगतलाई पातलो बनाउँछ र पातलो बनाएको कारणले गर्दाखेरि हामीलाई धेरै रगत सञ्चालन परिचालन हुनमा धेरै यसले सहयोग गर्ने गर्दछ। र यस्तो गुण छ यो यसमा है। र तपाईहरूले यो कहीँनिर पाउनुभयो भने यसलाई तपाईहरूले सङ्कलन गर्नुहोस् अनि प्रयोगमा ल्याउनुहोस् अनि सधैँभरि स्वस्थ रहनुहोस्। भिडियो सेयर गरिदिनु होला।